विभिन्न निकायहरूमा चलखेल तथा नीतिगत लुपहोल्सको प्रयोग गरी सेयर बजारबाट ६.५ अर्ब रुपियाँ कुम्ल्याउने प्योर इनर्जीका संस्थापकहरूको प्रयास विफल भएको खुलेको छ। कम्पनीका प्रमुख प्रमोटरहरूको डिजाइनमा प्योर इनर्जीको आइपिओ निष्कासनपछि दोस्रो बजारमा कारोबार गरी मूल्य प्रति किता 1000 रुपियाँभन्दा माथि पुर्याएर लकिन अवधि सम्बन्धी नीतिगत व्यवस्थाको लुपहोल्स प्रयोग गरी लकिन अवधि अघि नै बिक्री गरी बजारबाट करिब ६.५ अर्ब कुम्ल्याउने दाउ अदालतको एउटा आदेशका कारण तुहिएको खुलासा भएको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय सूर्यनाथ प्रकाश अधिकारी र नारायण प्रसाद सुवेदीको संयुक्त इजलासले प्योर इनर्जीको माग अनुसार सीडीएससीको प्रस्तावपछि कार्यान्वयनको मुखमा पुगेको डबल आइजिन सम्बन्धी व्यवस्था खारेजीका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो आदेश हिजै आए पनि त्यसको पाठ भने आज प्राप्त भएको छ। प्योर इनर्जीले अर्थ मन्त्रालय सहितका सरकारी निकायहरूलाई विपक्षी बनाई रिट दायर गरेको थियो, जसमा सो कम्पनीले सर्वसाधारणलाई बिक्री गरिएको 16 लाख किता बाहेक संस्थापकको नाममा रहेको 64 लाख किता सेयरलाई फरक आइजिन प्रयोग गर्न गराउन, नगर्न नगराउन तथा अविलम्ब अबौद्धिकीकरण गर्नु गराउनु भनी विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गर्न माग गरेको थियो। प्योर इनर्जीको तर्फबाट यस्तो माग गरिनुको सोझो अर्थ थियो 64 लाख किता संस्थापक सेयरको लकिन अवधि 2085 वैशाख 10 गते सकिए पनि त्यसभन्दा अगाडि नै एउटै आइजिनको व्यवस्थाको दुरुपयोग गर्दै बजारमा बिक्री गर्नु र मूल्य बढेको बेला सर्वसाधारणको टाउकोमा 64 लाख किता थोपरेर आफू कुस्त कमाउनु भन्ने देखिन्छ। प्योर इनर्जीको यही प्रयासमा अदालतले ब्रेक लगाइदिएको हो। सीडीएससी एन्ड क्लियरिङ लिमिटेडले प्योर इनर्जीको 16 लाख किता साधारण सेयरलाई आइजिन नम्बर दिएर कारोबार समेत समयमै भइसकेको थियो। तर जलविद्युत जस्ता कम्पनीहरूमा दोहोरो आइजिनको व्यवस्था नहुँदाको फाइदा हेरेर प्योर इनर्जीले बजारबाट ६.५ अर्ब उठाउने दुष्प्रयास गर्दै अदालतमा रिट दायर गरेको थियो। अदालतले उक्त अन्तरिम आदेश माग गरेको विषय प्रस्तुत रिट निवेदकको अन्तिम निर्णय हुँदा निरूपण हुने प्रकृतिको देखिँदा निवेदकको माग बमोजिम हाल अन्तरिम आदेश जारी गरिरहन नपरेको समेत प्रश्न पारेको छ। विषयवस्तुको प्रकृति दृष्टिगत गर्दा प्रस्तुत रिट निवेदनलाई अग्राधिकारमा राखी सुनवाई गर्नु वाञ्छनीय देखिएको भन्दै इजलासले अग्राधिकार समेत प्रदानको निर्णय गरेको छ। अदालतको यो आदेशसँगै बैंक तथा बीमा कम्पनीका सेयरमा जस्तै जलविद्युत कम्पनीको सेयरमा समेत साधारण र संस्थापक सेयर छुट्याउने गरी अलग अलग आइजिन नम्बर दिने व्यवस्था कार्यान्वयनको लागि अगाडि बढेको तयारीको बाटो खुलेको छ। दोहोरो आइजिन कार्यान्वयन सम्बन्धी व्यवस्था अन्तिम चरणमा छ। यो विषय धितोपत्र बोर्डको एउटा समितिमा आएर अड्किएको थियो। कानुनी प्रबलीकरण समितिले अदालतको आदेशलाई कारण देखाउँदै त्यो विषयलाई जाना जान्ने अड्काएका थिए। तर अब अदालतको यो आदेशपछि सो समितिले काम अगाडि बढाउनु पर्ने अवस्था बनेको छ। केही स्रोतहरूले सीडीएस एन्ड क्लियरिङ लिमिटेड दोहोरो आइजिन सम्बन्धी युगान्तकारी व्यवस्था कार्यान्वयनमा अडिग देखिए पनि धितोपत्र बोर्डका केही उच्च अधिकारीहरूको स्वार्थ र बदमासीका कारण जाना जाना यो विषय अड्काइएको समेत दावी गरेका छन्।